पुम्दिकोटको पार्किङ स्थल हो यो। यहाँनिर चाहिँ अहिले सबै पिच भइसकेको रहेछ माथिसम्मै। अहिले यता देवीहरूको मन्दिर पनि मूर्तिहरू पनि बनेछ। पहिले चाहिँ यो थिएन, अहिले चाहिँ नयाँ बनेछ।
यतिका निर्माण कार्यहरू सम्पन्न गर्न सफल भएका छौँ। अझै पनि हाम्रा अधुरा कार्यहरू बाँकी छन्। हामी समग्र गुरु योजना बनाएर निरन्तर निर्माण कार्यमा जुटिराखेका छौँ। यस अभियानमा तपाईँहरू पनि हामी बृहत स्वरूप दिने भनेर विगत 8 वर्षदेखि लागि परेका छौँ। यस अभियानमा तपाईँहरू पनि जोडिन सक्नुहुन्छ, आफू सक्रिय दान गर्न सक्नुहुन्छ। हामी गगनपुर 500 भन्दा मुनिका दानहरू तपाईँहरू आफ्ना नामहरू त्यसरी लेखाउन चाहनुहुन्छ भने पनि हामी बागमती प्रदेशको गहना पवित्र तीर्थस्थल जनस्तरबाट निर्मित भुवनेश्वर महादेव कैलाश धाममा हुनुहुन्छ।
शान्ति स्तूपा।
समुद्री सतहदेखि 1500 मिटरको उचाइमा तपाईँहरू हुनुहुन्छ। 51 फिट अल्को विशाल महादेवको काखमा हुनुहुन्छ। संसारको सबैभन्दा ठुलो दाबी गरिएको 31 फिट अल्को शिव डमरुको काखमा हुनुहुन्छ। समग्र पोखरादेखि नै एक मात्र तीर्थस्थल पुम्दिकोटमा हुनुहुन्छ। आज हिमाल खुलेको छैन, मौसमले साथ दिएको छैन, नत्र मिरमिरदेखि धौलागिरीसम्मका सम्पूर्ण।
विराजमान हुनुहुन्छ। तपाईहरू त्यहाँ गएर पनि कुमारजी र माता पार्वतीको दर्शन गर्न सक्नुहुन्छ। यी सबै तपाईहरूले देखिरहेका यी सबै निर्माण कार्यहरू जनस्तरबाट प्राप्त दान सहयोगहरूलाई सङ्कलन गर्दै पुम्दिकोट कोट विकास समितिले निर्माण गरेको हो। तपाईहरूलाई मूर्तिमा भुवनेश्वर महादेवको